दर्शकहरू नमस्कार। इस्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने। दर्शकहरू, डिपिएल अर्थात् धनगढी प्रिमियर लिगमा कुन खेलाडी कुन टिममा कति पैसामा अनुबन्धित भए भन्ने खबर लिएर आज म तपाईहरूसँग उपस्थित भएको छु। कार्यक्रम अन्त्यसम्म हेर्दै गर्नुहोला। दर्शकहरू, नेपालकै सर्वाधिक धनराशिको भनिएको धनगढी प्रिमियर लिग डिपिएलको अक्सन भर्खरै सम्पन्न भएको छ। सर्वाधिक धनराशिको भएर पनि होला डिपिएलमाथि धेरैको चासो रहिआएको छ। अझै भर्खरै डिभिजन 2 जितेर आएको टोलीका सदस्यहरू कुन टिममा परे वा कुन खेलाडीले कति पैसा पाउने भए भन्ने कुरा त झन चासोको विषय हुने नै भइहाल्यो। दर्शकहरू, भारतको इन्डियन प्रिमियर लिगका अक्सनमा हुने रमाइलो भनौँ या नसोचिएका कुरा भनौँ डिपिएलमा पनि भएका छन्, जसमा केही सोचेका खेलाडीहरूमाथि बोली लागेन र नयाँ खेलाडीहरूले भने राम्रो रकम पाए। अक्सनमा राष्ट्रिय टिमका खेलाडी बसन्त रेग्मी, करण केसी, अरिफ शेख र सागर पुनले राम्रो रकम पाए र उनीहरू नै डिपिएलका सबैभन्दा महँगो खेलाडी समेत बनेका छन्। भर्खरै सम्पन्न डिभिजन 2 मा अलराउन्ड प्रदर्शन गरेको आधारमा करण र बसन्तको नजर धेरैमा गएको हो भन्न सकिन्छ। निर्णायक खेलमा करणले अन्तिम विकेटका लागि उत्कृष्ट पारी खेलेपछि उनमा धेरैको नजर गएको हो। अन्नपूर्ण होटलमा भएको अक्सनमा स्पिनर बसन्त रेग्मीलाई विराटनगर किङ्सले 1,50,000मा अनुबन्धन गर्यो। बसन्तको नाममा चारवटा टिमले अधिकतम प्राइसमा बोली लगाएका थिए, तर गोला प्रथाबाट बसन्त विराटनगर किङ्समा परेका हुन्। करण केसीलाई महेन्द्रनगर युनाइटेडले 1,50,000मा अनुबन्ध गर्यो भने आरिफ शेख पनि महेन्द्रनगर युनाइटेडमै 1,50,000 रुपियाँमा अनुबन्ध भए। यस्तै पछिल्लो पटक खासै फर्ममा नभए पनि सागर पुनलाई 1,50,000 रुपियाँमा रूपन्देहीले अनुबन्धित गर्यो। उनी पनि गोला प्रथाबाटै रूपन्देहीमा परेका हुन्। यस्तै अर्का चर्चित युवा खेलाडी पृथु बास्कोटा 1,30,000 रुपियाँमा विराटनगरसँग अनुबन्धित भए। नरेश बुढायरलाई काठमाडौँ गोल्डेन्सले 1,20,000मा किन्यो। बलर विक्रम भूषाल 1 लाख रुपियाँमा रूपन्देही, 1 लाखमै साहब आलम काठमाडौँ र सुशान भारी पनि 1 लाखमै रूपन्देहीमा अनुबन्धित भए। सुशान भने गोला प्रथाबाट रूपन्देहीमा परेका हुन्। यस्तै हेलिकप्टर सटबाट एकपटक निकै चर्चित भएका सिद्धान्त लोहनी पनि 1 लाख रुपियाँमै रूपन्देहीमा अनुबन्धित भएका छन्। यस्तै कमल सिंह ऐरी 55,000मा अत्तरिया, जितेन्द्र मुखिया 90,000मा रूपन्देही, सुभाष खकुरेल 80,000मा अत्तरिया, 80,000मै राजेश पुलामी चौराहा टिममा अनुबन्धित भएका छन्। प्रदीप ऐरीलाई भने रूपन्देहीले 80,000मा किन्यो। 80,000मै अविनाश कर्ण महेन्द्रनगरसँग अनुबन्धित भए। प्रेम तामाङलाई अत्तरियाले 55,000मा किनेको छ। यस्तै प्रतीत थापा 65,000मा महेन्द्रनगर, कुशल मल्ल 55,000मा रूपन्देही, सन्दीप जोरा 90,000मा अत्तरिया, सौरभ खनाल 1 लाख रुपियाँमा विराटनगर, 1 लाख रुपियाँमै योगेन्द्र सिंह कार्की टिम चौराहा, हरिशङ्कर शाह 90,000मा महेन्द्रनगर, 95,000मा सन्तोष भट्ट काठमाडौँ गोल्डेन, किशोर महत काठमाडौँमै 1 लाख, राष्ट्रिय टिमका ओपनर दिलीप नाथ 1 लाखमै विराटनगरसँग अनुबन्धित भएका छन्। यस्तै समूह डीबाट नारायण जोशी 25,000मा महेन्द्रनगर, सागर भण्डारी 25,000मै अत्तरियासँग आबद्ध भएका छन्। समूह एमा रहेका सञ्जम रेग्मी, अलराउन्डर महबुब आलम, राहुल विश्वकर्मा र चन्द्र साउद भने अनसोल्ड रहे। धनगढीको अञ्चल प्रहरी एसएसपी क्रिकेट मैदानमा आउने चैत्र 17 गतेदेखि वैशाख 1 गतेसम्म सञ्चालन हुने डिपिएलको विजेताले 25 लाख नगद प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 10 लाख रुपियाँ र तेस्रोले 3 लाख अनि चौथोले 2 लाख रुपियाँ नगद प्राप्त गर्नेछन्। टी20को आधारमा हुने प्रतियोगिताको लिग चरणमा प्रत्येक टिमले अन्य टिमसँग एक एक खेल खेल्नुपर्नेछ। शीर्ष 4मा पुग्ने टोली प्लेअफमा पुग्नेछन्। त्यसमा पहिलो र दोस्रो हुने टिम बीचको खेलबाट विजेता टिम फाइनलमा पुग्नेछ। पराजित हुने टिम तेस्रो र चौथो हुने टिमसँगको विजेतासँग फाइनल प्रवेशका लागि खेल खेल्नुपर्नेछ। हवस् त, आजलाई यति नै। फेरि अर्को नयाँ कार्यक्रमका साथ तपाईहरुसँग उपस्थित हुने नै छु। त्यति बेलासम्म हाम्रो स्माइल अनलाइन टिभी हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला र दायाँपट्टि रहेको आइकनलाई थिच्न पनि नभुल्नुहोला। धन्यवाद।